नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्द, कथै-कथा च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आज लोभी राजा र बाठो बाँदर शीर्षकको लोककथा लिएर उपस्थित भएको छु। च्यानल सब्सक्राइब गरेर कथा सुन्न आउनुहोस् है त। एका देशमा चन्द्रसेन नामका राजा थिए। ती राजाका छोराहरू बाँदरसँग खेल्न असाध्यै मन पराउँथे। त्यसैले छोराहरूको मनोरञ्जनका लागि राजाले अनेक जातका बाँदरहरू पालेका थिए। ती बाँदरहरू दरबारको वरपर नै घुमिरहन्थे। बाँदरको यो हुलमा एक मुखिया बाँदर पनि थियो। यो मुखिया बाँदर धेरै ज्ञानी र बुझ्ने किसिमको थियो। हुलका सबै बाँदरहरू यो मुखिया बाँदरको सल्लाह बमोजिम काम गर्दथे। राजाको दरबारमा राजकुमारहरूलाई बोक्न र सामानहरू यताउता घुमाउन लैजानका लागि भेडाहरू पनि पालिएका थिए। बथानका अनेक प्रकारका भेडाहरूमध्ये एउटा भेडो असाध्यै लोभी थियो। यो भेडो यति लोभी थियो कि उसलाई दिएको खानेकुराले नपुगेर समय समयमा राजाको भान्सातिर पनि छिरेर अगाडि जे छ त्यो खाइदिन्थ्यो। त्यस भेडाको यो बानीले भान्सामा काम गर्ने मानिसहरू पनि दिगदार भएका थिए। त्यसैले त्यो भेडालाई देख्न साथ भान्सामा काम गर्ने मानिसहरूले आफ्ना अगाडि लट्ठी, ढुङ्गा, भाँडाकुँडा जे वस्तु छन् त्यही वस्तु टिपेर त्यस भेडालाई हिर्काउँथे र त्यहाँबाट खेदाउँथे। बाँदरको हुलको मुखियाले यो दृश्य निकै दिनदेखि निहालेर हेरिरहेको थियो। उसका मनमा भेडो र भान्साका मानिसहरूको यो झगडाले कुनै दिन आफूहरूलाई आपत आइलाग्ने शङ्का जाग्यो। त्यसैले उसले सोच्यो, यो भेडो खानेकुरामा असाध्यै लोभी छ र भान्सेहरू असाध्यै रिसाहा छन्, यसैले यिनीहरूबीच झगडा परिरहन्छ। यस्तो झगडाले हामी बाँदरहरूलाई कुनै फाइदा गरेको छैन, बरु यो झगडाको कारण कुनै दिन हामी यसैको चपेटामा परी अप्ठ्यारोमा पर्न सक्छौँ। त्यसैले हामी अन्यत्रै जानुपर्छ। उसको मनमा यो कुरा आइसकेपछि उसले सबै आफन्तहरूलाई जम्मा गरेर यो कुरो भन्नुपर्छ भन्ने ठानेर त्यहाँबाट हिँड्यो। त्यसपछि त्यो बाँदरको मुखियाले सबै आफन्त जम्मा गरेर यो कुरा सुनायो। मुखिया बाँदरको यो कुरा जवान बाँदरहरूलाई मन परेन। राजदरबारका मानिसहरूले उनीहरूलाई दिएको खानेकुराको लोभ उनीहरूलाई थियो। अब खुरुखुरु अरूले दिएको मिठो मिठो खानेकुरा र राम्रो खानेकुरा छोडेर जङ्गलतिर भौतारिन जानु आफै दुःख निम्त्याउनु हो भन्ने ती जवान बाँदरहरूलाई लाग्यो। त्यसैले उनीहरूले त्यो मुखिया बाँदरलाई भने, तिमी अब बुढा भएर जे पायो त्यही सोच्न थाल्यौ। मुखिया, उनीहरूको झगडाको हामीलाई के मतलब छ र? यता दरबारमा पाकेको र राजकुमारहरूले दिएको मिठो मिठो खाना छोडेर के अमत्याइ लागेर फेरि जङ्गल जाने कुरा गर्न लागेको? जाने भए तिमी जाऊ, हामी त जाँदैनौँ। यसरी दरबारमा भएका बाँदरहरूले आफ्ना टोलीका नेताहरूले भनेको कुरा वास्ता गरेनन्। आफ्ना कुरा आफ्ना सन्तानहरूले वास्ता नगरेपछि त्यो मुखिया बाँदर दरबार छोडेर एक्लै जङ्गलतिर गयो र जङ्गलमै बसेर आफ्नो दैनिकी काम गर्न थाल्यो। यता अरू बाँदरहरू भने दरबारमै बसिरहे। यता दरबारमा भेडो आफ्नो बानी अनुसार बेला बेलामा भान्सामा गइरहन्थ्यो। एक दिन यसै गरी त्यो भेडो भान्सामा गएको बेला भान्से खाना पकाइरहेको थियो। अचानक भेडो आएको देखेर भान्सेले भेडोलाई हिर्काउन वरिपरि काठ, दाउरा वा लट्ठी छ कि भनेर खोज्यो, तर उसले केही पनि भेट्टाएन। त्यसपछि त्यो भान्सेले बलिरहेको आगोको अगुल्टो टिपेर त्यस भेडोलाई हान्यो। आगोले भेडोको शरीरमा भएको ऊन समात्यो र त्यो भेडो हुरुहुरी बल्न थाल्यो। यसपछि भेडो ज्यान जोगाउन दगुर्दै घोडाको तबेलातिर गयो। तबेलामा प्रशस्त सुकेको घाँस तथा पराल थियो। भेडोको शरीरको त्यो आगो घाँस परालमा सल्कियो र तबेलामा नै आगो लाग्यो। तबेलामा घोडाहरू बाँधिएका थिए। यसैले आगो लागे पनि ती घोडाहरू भाग्न सकेनन्। बरु त्यहाँ भएका सबै घोडाहरू आगोले पोलेर घाइते भए। धेरै बेरपछि आगो नियन्त्रणमा त आयो, तर घोडाहरू जलेको घाउको कारण पीडाले छटपटाइरहेका थिए। घोडाहरू पीडाले छटपटाएको देखेर राजा अत्यन्त दुखी भए अनि उनले घोडाको उपचार गराउन वैद्य बोलाए। वैद्यले अरू उपचार गरिसकेपछि आफ्नो पुस्तक हेरेर भने, अरू उपचार त भयो, तर घोडाको जलेको घाउको पीडा नाश गर्न त्यो घाउमा बाँदरको बोसो लगाउनुपर्छ। यसले घाउ निको पार्न र घोडाहरूलाई पीडा निवारण गर्न धेरै सहयोग हुन्छ। वैद्यको कुरा सुनेपछि राजाले आफ्ना सेवकहरूलाई सबै बाँदरहरू मारेर बोसो जम्मा गर्न आदेश दिए। राजाज्ञा पालना नहुने कुरै थिएन। सारा सैनिकहरू लागेर दरबारमा भएका सबै बाँदर खोजी खोजी मारेर तिनीहरूको बोसो ल्याएर घोडामा दले। यसरी दरबारमा भएको बाँदरहरूको हुलै सखाप भयो। यसरी दरबारमा भएका सबै बाँदरहरू मारिएको कुरा दरबार छाडेर गएको बाँदरको मुखियाले पनि थाहा पायो। आफ्ना सबै आफन्त र कुल नै मारिएको कुरा सुनेर मुखिया बाँदर अत्यन्तै दुखी भयो अनि सबै आफन्त मार्ने राजा चन्द्रसेनसँग रिसायो पनि। अनि उसले कुनै न कुनै दिन केही न केही उपाय गरेर राजाका सबै आफन्त मारी आफूले बदला लिने निर्णय गर्यो। एक दिन त्यो बाँदरको मुखियालाई खाना खोज्दै जाँदा तिर्खा लाग्यो। तिर्खा मेट्न पानी भएको ठाउँ खोज्दै खोज्दै जाँदा उसले जङ्गलको अर्को कुनामा एक पोखरी भेट्टायो। ऊ त्यो पोखरीको छेउमा गएर पोखरीमा पसेर पानी खाँदा कुनै खतरा छ कि छैन भनेर थाहा पाउन पोखरीको वरिपरि निहाल्न थाल्यो। उसले त्यहाँ पोखरीतिर गएका धेरै जनावरहरूका पाइला देख्यो, तर पोखरीबाट बाहिर फर्केका पाइला एउटै पनि देखेन। यो देखेपछि उसलाई पोखरीमा पस्नु खतरा निम्ता गर्नु हो भन्ने लाग्यो अनि पोखरीमा पसेन। बरु उसले एउटा नर्कट उखेल्यो र त्यो नर्कटबाट पाइप बनायो अनि त्यही पाइपले अगाउँजी पोखरीको पानी खायो। पोखरीमा पानी खाएर बाँदरको मुखिया फर्किन लागेको थियो। त्यसैबेला पोखरीबाट एक राक्षस निस्कियो। त्यो राक्षसको घाँटीमा बहुमूल्य धातु र पत्थरको माला पनि थियो। त्यो राक्षसले बाँदरलाई भन्यो, बाँदर भाइ, तिमी ज्यादै बाठो रहेछौ। पोखरीमा पसेको भए म तिमीलाई खाइदिन्थेँ, तर पोखरीमा नपसी नर्कटको पाइप बनाएर त्यसबाट पानी खायौ। म तिम्रो बुद्धिबाट एकदम प्रभावित भएँ, खुसी भएँ। अब म तिमीसित मित्रता गाँस्न चाहन्छु अनि तिमीलाई केही सहयोग आवश्यक भए सहयोग गर्न पनि चाहन्छु। राक्षसको कुरा सुनिसकेर बाँदरको मुखियाले त्यो पोखरीमा भएको राक्षससँग मित्रता गाँस्न उपयुक्त हुने सोच्यो र राक्षसको प्रस्तावलाई स्वीकार गर्यो। उसले राजाले कसरी आफ्ना सबै आफन्त मारे भन्ने कुरा त्यस राक्षसलाई सुनाउँदै भने, साथी, मलाई मेरा आफन्त र बन्धुहरूको हत्याको बदला लिनु छ, त्यसमा सहयोग गर्न सक्छौ भनेर सोध्यो। बाँदरको मुखियाका कुरा सबै सुनिसकेर राक्षसले भन्यो, म यो पोखरी बाहिर गएर केही पनि गर्न सक्दिनँ, पोखरीभित्र चाहिँ जे पनि गर्न सक्छु। बाहिर जाँदाखेरि मैले किरा फट्याङ्ग्रा पनि चलाउन सक्दिनँ। त्यसैले तिमीलाई म सहयोग गर्न त चाहन्छु, तर तिमीले तिम्रा बदला लिनुपर्ने मानिसलाई पोखरीमा ल्यायौ भने म जति ल्याए पनि सबै खाइदिन सक्छु। बाँदरले केही बेर सोच्यो। त्यस पछाडि एउटा उपाय निकालेर बाँदरको मुखियाले केही दिनका लागि राक्षसको घाँटीमा भएको रत्नको माला माग्यो र भन्यो, म तिम्रो भोजनका लागि प्रशस्त मानिसहरू ल्याउँछु र माला पनि फिर्ता दिन्छु। केही समयको लागि मलाई यो माला दिनुहोस्। राक्षसले मित्रले भनेको कुरा नमान्ने कुरै छैन भन्दै आफूले गलामा लगाइरहेको त्यो बहुमूल्य धातु र पत्थरको माला निकालेर बाँदरको मुखियालाई दियो। बाँदरको मुखियाले पनि त्यो माला लगाएर त्यहाँबाट निस्कियो। बाँदरको मुखिया त्यो माला लगाएर दरबारको वरिपरि घुम्न, कुद्न र दौडन थाल्यो। दरबारका सैनिकहरूले त्यो अमूल्य माला लगाएर घुमिरहेको बाँदर देखिहाले। उनीहरूले त्यो कुरा लगेर राजालाई सुनाए। राजाले त्यस्तो अमूल्य गहना लगाएर घुम्ने बाँदरको खोजी गर्न दरबारका सबैजनालाई आदेश दिए। राजाले आफ्नो खोजी गरिरहेको थाहा पाएपछि बाँदरको मुखिया आफै राजाको नजिक गयो। सुन्दर हार पहिरिएको पहिले आफ्नै दरबारमा बसेको बाँदरको मुखिया भनेर चिनेपछि राजाले सोधे, ए बाँदरहरूका मुखिया, तिमीले यो सुन्दर माला कहाँबाट पायौ? अनि बाँदरले भन्यो, जङ्गलको एक कुनामा एक दिव्य भव्य ठुलो पोखरी छ। त्यो पोखरीमा धनका राजा कुबेरको रत्न र बहुमूल्य धातुहरूको भण्डार छ। त्यहाँ खास समयमा खास तरिकाले पस्यो भने त्यहाँको सामान हात लाग्छ। मलाई त यो राम्रो लागेर मात्र लगाएको, जति धेरैजना गइन्छ त्यति नै यस्तो माला र अरू बहुमूल्य धातुहरू पनि ल्याउन सकिन्छ। बाँदरको कुरा सुनेर राजा लोभिए अनि उनले बाँदरलाई त्यहाँ लगिदिन अनुरोध गरे। बाँदरले पनि राजाले भनेको मान्नु आफ्नो कर्तव्य हो भन्दै राजालाई त्यस पोखरीसम्म लिएर जाने वचन दियो। धेरै सम्पत्ति आफै मात्र ल्याउने लोभले राजाले आफ्ना परिवारका सबै मानिसहरू लिएर जाने र अरू कसैलाई पनि नलाने सोच तयार गरे। यही अनुसार राजदरबारका सबै सदस्यहरूको त्यस पोखरीमा जाने तयारी भयो। तर दरबार बाहिरका मानिसहरूले भने यो कुरो थाहै पाएनन्। केही दिनपछि एक बिहानका राति नै राजपरिवारका सबै सदस्यहरू लिएर राजा र बाँदर त्यो बहुमूल्य धातुहरू पाइन्छ भनेको पोखरीतिर लागे। त्यहाँ पुग्दा घाम झुल्किएकै थिएन। त्यही बेला बाँदरले राजासित भन्यो, महाराज, घाम ठिक्क आधा निस्केको बेलामा यो पोखरीमा पसेमा धेरै खजाना हात लाग्छ। त्यसैले सबैजना ठिक्क घाम आधा झुल्केपछि एकैपटक पोखरीमा पस्नुपर्छ। त्यही अनुसार तयार गर्नुहोस्। महाराज चाहिँ सबैजना गइसकेपछि अन्तिममा जानुहोला, मैले भन्छु त्यो समयमा पस्नुहोला। बाँदरको कुरा सुनिसकेपछि महाराजले पनि त्यही अनुसार पोखरीमा पस्ने तयार गरे। ठिक्क घाम आधा झुल्केपछि राजा बाहेकका राजदरबारका सबै सदस्यहरू त्यस पोखरीभित्र पसे। राजा पोखरीका बाहिरै बसेर भित्र गएका आफन्तहरूले प्रशस्त रत्न र बहुमूल्य धातु लिएर आउने प्रतीक्षा गर्न थाले। तर उता पोखरीमा मानिसहरू पस्न साथ ती सबै राजपरिवारका सदस्यलाई राक्षसले खाइदियो। निकै बेर पर्खेपछि पनि आफन्तहरू नआएपछि राजाले बाँदरहरूलाई अझै आफन्तहरू किन नफर्केका भनेर सोधे। त्यसपछि बाँदरले राजालाई भन्यो, मूर्ख राजा, पोखरीमा पनि रत्न हुन्छ? पोखरीमा मेरा मित्र राक्षस छन्। ती राक्षसले तिम्रा सबै आफन्तलाई खाइदिइसक्यो। त्यसैले तिनीहरू अब बाहिर निस्किँदैनन्। तिमीले मेरा सबै आफन्त मारेका थियौ नि, त्यही भएर मैले पनि बदला लिएँ। तिमी कुनै दिन मेरा पनि राजा भएकोले तिमीलाई पोखरीमा पस्न नदिएको हो, अर्थात् मैले तिम्रो ज्यान बचाइदिएको हो। बाँदरका कुरा सुनेपछि राजाले धेरै बेर त्यहीँ बसेर बिलौना गरे अनि एक्लै हिँड्दै हिँड्दै घर फर्किए। राजा गएपछि राक्षस पोखरीको सतहमा आयो। बाँदरले आफूलाई बदला लिन सहयोग गरेकोमा त्यस राक्षसलाई धन्यवाद दिँदै राक्षसले दिएको त्यो बहुमूल्य रत्नहरूको माला राक्षसलाई फिर्ता दियो। राक्षसले पनि बाँदरहरूलाई अगाउँची खाने वस्तु उपलब्ध गराएकोमा धन्यवाद दिँदै आफ्नै ठाउँतिर फर्कियो अनि आफन्त मारेको बदला लिएकोमा बाँदरले पनि सन्तोषको सास फेर्यो। कथा सकियो। दर्शक तथा श्रोतावृन्द, कथा कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि अर्को कथा लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।